जापानमा शरद ऋतुको अन्तिम दिनहरू निकै सुन्दर र मोहक लाग्ने गर्छन्। पुरै जंगल नै कुनै कलाकारको जादुई कला जस्तो देखिन्छ। सडक किनारहरू र पार्कहरू यति बेला राता पहेँला पातहरूले सुसज्जित छन्। यहाँको शरद ऋतु आफैमा एउटा सुन्दर पेन्टिङ हो, जसलाई एउटा कलाकारले बडो जतनले कोरेको छ। अथवा शरद ऋतु आफैमा एउटा सुन्दर काव्यकृति हो, जसलाई लेखकले आफ्नो सारा काव्य चेतनाले एक एक पाना भरिदिएको छ। अथवा भनौं, यो शरद ऋतु प्रकृति आफैले तयार गरेको एउटा सुन्दर पुस्तक हो, जसलाई प्रशान्त महासागरको चिसो हावाका लहरले एक एक पाना पल्टाइरहेको छ। मोमिजीका राता र गिङ्गोका पहेँला पातहरूले हावाका एक एक स्पर्शहरूसँग समाहित हुँदै नाच्दै नाच्दै आफ्नो अन्तिम उत्सव मनाइरहेका छन्। हेर्दा लाग्छ प्रकृतिले आफ्ना अन्तिम रङ्गीन पहिरनहरू फुकाउँदैछ, तर पनि आफ्नो विसर्जनमा कस्तो शान्त, कस्तो मनोरम तरिकाले। जापानीहरू प्रकृतिसँगको सानिध्यता निकै रुचाउँछन्। वसन्त ऋतुको साकुरा पर्व होस् या शरद ऋतुको मोमिजी उत्सव, प्रकृतिलाई चुपचाप महसुस गर्ने र आह्लादित हुने उनीहरूको आदत छ। उनीहरू शरद ऋतुका पहेँलपुर पातहरू पनि छोएर बिगार्न चाहँदैनन्। बस चुपचाप आँखाका क्यामेराले खिचेका तस्बिरहरू हृदयको ग्यालरीभरि सुरक्षित गर्छन् र गहिरो अर्थबोधमा लाग्छन्। यति बेला सडक किनारहरू, पार्कहरू र सफारी जंगलहरू निकै भिडभाडयुक्त छन्। भिडभाड छ तर पनि निकै शान्त छ। भिडभाड छ तर पनि निकै अनुशासित छ। टोकियोका फराकिला पार्कहरू, नागोयाका सिनित्त परेका सडक छेउछाउ हुन् या क्योतोका पुराना दरबार र मन्दिरका बगैँचाका ढुङ्गाका कापमा ठडिएका मेपलहरू, सबै उस्तै छन्, शान्त र मनोरम। मान्छेहरू चुपचाप पुगिरहेका छन् र चुपचाप फर्किरहेका छन्। हृदयभरि एउटा अमिट तस्बिरको गहिरो छाप बोकेर मौनतामा हिँडिरहेका छन्, विसर्जनको अन्तिम उत्सवको यात्री बनेर। प्रकृति आफैमा एउटा खुला विश्वविद्यालय हो। अझ शरद ऋतुका यी छटाहरू त झन मानव अस्तित्वको अनुसन्धानमा पोखिएर लेखेको सुन्दर पुस्तक जस्तो देखिन्छ। मान्छेहरू प्रकृतिको यो परिवर्तनलाई आत्मसात गरिरहेछन्। मोमिजी र गिङ्गोका राता पहेँला पातहरू हेर्दै मानिसहरूले आफ्नै अस्तित्व सम्झिरहेछन्। यी रङ फेरेर आफ्नो अन्तिम उत्सव मनाइरहेका पातहरूको कथा केवल रुखको या पात मात्रको कथा होइन, यो त मानव जीवनको अत्यन्त नजिकको कथा पनि हो। समयक्रमसँगै आफैलाई परिवर्तन गर्दै लैजाने र आएको परिवर्तनलाई सहर्ष स्वीकार गर्ने चेतनाको कथा हो। अस्तित्वको रङ्गीन ऊर्जाबाट सुरु भएर समयका एक एक पदचापसँगै निखारिँदै निखारिँदै जाने र निष्क्रिय हुँदै विसर्जनको यात्रामा निस्कने यो अस्तित्वको कथा हो। जीवनको क्षणभङ्गुरतालाई उत्सवको रूपमा स्वीकार गर्न सिकाउने प्रेरणाको कथा हो। पात झर्नु केवल अन्त्य होइन, बरु माटोसँग मिलेर अर्को जीवनलाई पोषण दिने अर्को अभिभाराको थालनी हो। त्यसैले झर्नु, सकिनु कुनै अन्त्य होइन, बरु यो कुनै नयाँ यात्राको थालनी बिन्दु हो। जापानी सौन्दर्य शास्त्रमा यसलाई मुजो भनिन्छ, अर्थात् अनित्य। बाँच्नु भनेको बदलिनु हो, किनभने मृत्युपछि यो सम्भव रहँदैन। बदलिनु भनेको अन्त्यलाई स्वीकार गर्नु हो। त्यसैले प्रकृतिको यो रङ्गीन उत्सव अस्तित्व चेतनाको सुन्दर उदाहरण हो। शरद ऋतुको अन्त्य पश्चात जापानी भूमिहरू सेताम्य प्राय बन्छन् हिमपातले। हिउँले कठाङ्ग्रिनु अघि मनमा नयाँ जोस र ऊर्जाको राता र पहेँला रङहरूको सञ्चरण गरेको हुनुपर्छ प्रकृतिले। अथवा रङ्गीन दिनहरूबाट बिस्तारै कठाङ्ग्रिदो जाडोलाई जोडेर परिवर्तनलाई आत्मसात गराएको हुन सक्छ प्रकृतिले। मानव जीवन पनि यस्तै र यिनै चक्रबाट परिचालित छ, यसरी नै परिवर्तित छ। खास गरी जापानी जङ्गल र उद्यानहरू जेनका तत्त्वहरू हुन्। जेन बौद्ध दर्शनको एउटा रूप हो। जेन बौद्ध धर्मको रूपमा मात्र नभएर समग्रमा जापानीहरूको जीवन जिउने कला हो, बाँच्ने तरिका हो, जीवन र जगतप्रतिको दृष्टिकोण हो। जेनले प्रकृतिलाई आफ्नो गुरुको रूपमा स्वीकार गर्दछ। पात झरेका आवाज, पातमा हावाको स्पर्श, नदी बगेको ध्वनि, ढुङ्गा बालुवाका बगैँचा, यी सबै ध्यानका माध्यम हुन्। त्यसैले शरद ऋतुका मनमोहक दृश्य जापानमा केवल रङ्गीन दृश्य मात्र होइन, यो त ध्यानको माध्यम, मौनताको बिम्ब, अस्तित्व र आत्मबोधको प्रतीक बनेको छ।